नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। डाक्टरहरूले लापरवाही गरेको खण्डमा दिइने सजाय सम्बन्धी कानूनलाई लिएर देशभर डाक्टरहरू आन्दोलनरत छन्। उनीहरूले आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गरेका छन्। यसलाई लिएर मिश्रित प्रतिक्रियाहरू आइरहेको सन्दर्भमा केही कुरा भन्न चाहन्छौँ। अब त प्रत्येक दिन जसो अस्पतालमा बिरामीहरूको मृत्यु र कारण डाक्टरको लापरवाही भन्ने जस्ता समाचार आइरहेका छन्। यति रफ्तारमा यस्ता घटना भइरहनुले एउटा दुखद वातावरणको संकेत गरिरहेको छ। दक्ष योग्य टोलीले छानबिन गरी लापरवाही गरेको ठहरिएको केस बेग्लै होला, तर आजभोलि मान्छेको मृत्यु हुने बित्तिकै लापरवाहीको ट्याग लगाइदिने र तोडफोड सुरु गरिहाल्ने, उस्तै परे डाक्टरलाई नै हातपात समेत गर्ने प्रवृत्ति मौलाएको छ। कता लैजाँदैछौँ हामी यो समाजलाई? बिरामी मर्ने बित्तिकै लापरवाही भनेर अस्पताल तोडफोड, नारा जुलुस र पैसाको बार्गेनिङ प्रत्येक दिन गरिरहने हो भने कुन डाक्टरले सिरियस बिरामी हेर्छन्? देशमा केही नक्कली डाक्टरहरू पनि देखिए र केही डाक्टर र अस्पताल लापरवाही पनि गर्दछन्, तर छातीमा हात राखेर भन्नुहोस्, कुनै डाक्टरले जानाजान बिरामीलाई मारेर पाउँछ चाहिँ के? मिसावट गर्दा व्यापारीलाई फाइदा होला, ठेकेदारसँग मिलेर कमसल सामान वा कम सामान प्रयोग गर्दा केही इन्जिनियरहरूलाई फाइदा होला, एउटा सही गरिदिने बित्तिकै धेरैले धेरै कमिसन पाउँछन् होला, तर बिरामी मारेर डाक्टरले पाउँछ चाहिँ के भनेर मैले चाहिँ सोच्न सकिनँ। अर्को कुरा, एउटा यस्तो गिरोह सक्रिय छ जो कसैको मृत्यु हुनासाथ आफन्तलाई भड्काएर तोडफोडमा उत्रिन्छ र पैसाको बार्गेनिङ गरी थोरै बिरामीका आफन्तलाई दिन्छ र धेरै आफैले कुम्ल्याउँछ। लापरवाही नै हो भनेर ठोकुवा गर्ने कसले? उत्तेजित भिडले, पीडामा परेका बिरामीका आफन्तले वा मेडिकल क्षेत्रका दिग्गज र विज्ञहरूले? कहिलेकाहीँ हामी पनि उत्तेजित भएर रिपोर्टहरू प्रसारण गर्छौँ, तर ठोकुवा गरेर डाक्टरहरूकै नियतमा प्रश्न गर्ने छुट कसैलाई पनि छैन। चाहे जेसुकै होस्, अस्पताल वरपर हुलदङ्गा हुँदा बाँकी बिरामीको जीवन जोखिममा हुन्छ। चिकित्सकहरूको जायज माग साँच्चै नै पुरा हुनुपर्दछ। चिकित्सा क्षेत्रलाई प्रत्येक दिन शङ्काको घेरामा राखेर डाक्टरहरूको मनोबल नघटाउँ भन्दै सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी यी विषयहरूमा कुराकानी गर्नेछौँ। यहाँहरूलाई थाहा छ, विशेष गरेर हामी नेपालीहरूले यात्रा गर्दा विमानहरूमा विमान परिचालकहरू, विमानका क्याबिन क्रूहरूले अथवा अन्य देशका नागरिकलाई र हामीलाई गर्ने व्यवहारमा आकाश जमिनको फरक हुन्छ। यो हामी सबैले महसुस गर्दै आएका छौँ। एयरपोर्टमा बसिरहँदा यसै गरी नै अलपत्र पारिएको छ नेपालीहरूलाई। 48 घण्टासम्म त्यहाँ बस्दा व्यवस्था गरियो। नियमअनुसार होटल र खानपिनको राम्रो व्यवस्था गरिनु पर्ने हुँदा पनि हामी नेपालीहरूलाई भने अत्यन्त दुर्व्यवहार गरिन्छ, भेदभाव गरिन्छ। त्यसको एउटा उदाहरण स्वरूपको घटना आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ। भारतको मुम्बईमा 48 घण्टासम्म अलपत्र परेका नेपालीहरूलाई मुस्किलले पानी र अलिकति पाउरोटी दिने कोसिस भयो अनि 5000 रुपियाँ हातमा थमाइयो। यो विषयको फलोअप, यो विषयको रिपोर्ट आजको कार्यक्रमको विशेष रिपोर्टको रूपमा रहेको छ। आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ महानगरपालिकाहरू अथवा देशका अन्य सहरहरूको प्रतिनिधिका घटनाका रूपमा हामीले हाम्रै वरपरको वातावरणलाई लिएका छौँ। फोहोरको डङ्गुर छ, जनप्रतिनिधिहरू स्मार्ट सिटी र विभिन्न नाराहरू दिएर चुनाव जित्दछन्, तर गर्ने नाममा बाटोमा रहेको घर अगाडिको कसैको घरको फोहोर पनि उठाउन नसक्ने अवस्थामा दुर्गन्धित बनाएर सहरहरूलाई छोड्दछन्। आज यस विषयमा विशेष रिपोर्ट हामी कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसै गरी अमेरिका निवासी एक गायिका जसको नाम नीक्की, उहाँले आफूमाथि एक अर्को नेपालीले यौन दुर्व्यवहार गरेको भनी फेसबुकमा आफ्नो भिडियो पोस्ट गरेपछि यो विषय भाइरल बनेको छ, सर्वत्र चासो बनेको छ। यस विषयमा आरोप लागेका व्यक्तिसँग कुराकानी गर्ने विचार गरेका छौँ। हाम्रा धेरै दर्शकहरूले हामीलाई यो विषयको उठान गरिदिनुहोस् भन्नुभएका कारणले नीक्कीले किन त्यस्तो भनिन्, यसको सत्य के छ, त्यसबारेमा जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ र यस लगायत अन्य विविध विषयहरू हाम्रो कार्यक्रममा छन्। सबभन्दा पहिला आजको पहिलो विषय, संसारभरिका मानिसले विमान चढ्दा उति नै पैसा तिरेर टिकट काट्दछन्। यसको अर्थ यो नियम, सम्मान वा सेवा सबैका लागि समान हुन जरुरी छ। तर हामी नेपालीहरूलाई विमानमा र विदेशमा असाध्यै निम्न स्तरको व्यवहार गरिएको धेरै दृष्टान्तहरू छन्। यो कुरा अझ बढी खाडी क्षेत्रमा कामका लागि यात्रा गर्ने नेपाली दाजुभाइ दिदी बहिनीहरूले भोग्नु भएको छ। जेट एयरवेज मार्फत दशैंका लागि घर आउने धेरै नेपालीहरूले दुःख पाए। भारतको मुम्बईमा 4 घण्टा ट्रान्जिट भनियो, तर सामान आएन भन्दै 48 घण्टा विमानस्थलमै राखियो। विमानस्थलको भुइँमा राखेर खाना त के पानी पनि मागेका बेलामा दिएन एयरलाइन्सले, जबकि जेट एयरवेजको आफ्नै नियमअनुसार 8 घण्टाभन्दा बढी ट्रान्जिट समय भए कुनै राम्रो होटलको व्यवस्था गर्नुपर्ने हुन्छ। यात्रुलाई 4-5 दिनसम्म अलपत्र पार्ने एयरलाइन्सले अन्त्यमा 5000 रुपियाँ दिएर घर जान भनेको छ। यो रिपोर्ट हेर्नुहोस्।
नेपालीहरूको मान चाड दशैंको लागि विदेशमा रहेका नेपालीहरू स्वदेश आउने क्रम बढ्दो छ। तर यही समयमा काठमाडौँबाट बाहिरी जिल्ला जाने सवारी साधन एयरलाइन्स मात्र नभई इन्टरनेसनल एयरलाइन्सले पनि यात्रुहरूलाई दुःख दिने गरेका छन्। सवारी चापकै बाध्यताको मौका छोपी विदेशी विमान कम्पनीहरूले नेपालीहरूलाई कसरी अप्ठ्यारोमा पार्छन् भन्ने कुरा भारतीय एयरलाइन्स कम्पनी जेट एयरवेजको घटनाले देखाएको छ। उनीहरू Saudi Arabia, Qatar, Kuwait, UAE र युरोपका देशहरूबाट 19 सेप्टेम्बरको राति जेट एयरवेजको विमानबाट नेपालको लागि उडे। टिकटमा मुम्बईमा 4 घण्टाको मात्रै ट्रान्जिट थियो, तर जेट एयरवेजले 48 घण्टासम्म यात्रुलाई विमानस्थलको भुइँमा राख्यो। जबकि जेट एयरलाइन्सको आफ्नै नियममा पनि 8 घण्टा भन्दा बढी ट्रान्जिट राख्नु परे यात्रुहरूलाई 5 तारे होटलमा राख्नुपर्ने नियम छ।
Your policy clearly says that after 8 hours you are responsible to provide the accommodation, but you did not provide anything. Instead, you only provided water, bread, and I think you gave them what, $50?
This was a situation there in which is out of control. It is not only the huge, not only the displacement of weather and displacement of flight in the environment.
It really doesn't matter. It's a weather, it's your error, it's there. When the transit is more than 8 hours, your policy clearly says that you have to provide the accommodation, you have to provide the food. You treated other foreigners in a different way and Nepalese citizen in a different way. That was not fair.
नेपालीहरूले भरिएको उक्त विमानका सबै प्यासेन्जरलाई एयरलाइन्सले विमानस्थलको भुइँमा सुत्न बाध्य पार्यो 48 घण्टासम्म। त्यति मात्र होइन, उनीहरूलाई मागेको बेला पिउने पानी समेत दिइएन। फ्लाइटको बारेमा सोद्धा उल्टै एयरलाइन्सका कर्मचारीहरूले दुर्व्यवहार गरेको बताउँछन् यात्रुहरू। उनीहरू 21 सेप्टेम्बरमा मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भित्रिए, त्यो पनि खाली हात।
हामीहरू 36 घण्टा बोलेको, 36 घण्टा पानी पनि पाएन, खाना पनि पाएन। अब के गर्ने?
ब्रेड दिएको थियो, हामीले खाना
हामीहरू ब्रेडले एउटा सानो बोतल पानी लिएर आयो, त्यही दिएको 2 बजे राति। को खान्छ त्यो 2 बजे रातिमा? त्यो पनि खाना खान्छ।
कहाँ बसिराख्नु भएको छ तपाईँहरू अहिले?
हामीहरूको कार्पेटमाथि सुतेको, सुते पनि छैन, यति ठुलो ठुलो आँखा भएको।
मुम्बई विमानस्थलको रनवेमा आएको समस्या देखाउँदै जेट एयरवेजले उनीहरूलाई विमानस्थलभित्रै यात्रु प्रतीक्षालयमै राख्यो।
अब कसैको आज, कसैको एक दुई दिन भएको।
किन यसो
यो चाहिँ अब लोड रेस्ट्रिक्सनले गर्दा।
तपाईँले रेस्पोन्स गर्नु भएन, पानी शुद्ध खाना दिएन एयरलाइन्सले जब यत्रो मान्छेहरूको सामान।
होइन, प्लिज यस्तो लाइभली हुन्छ म अथराइज पर्सन पनि होइन, प्लिज।
यो समयमा खाना त के कुरा, औषधि खाने पानी समेत दिएन जेट एयरवेजले। उल्टो भारतीय प्रहरीले धम्काएको पीडितहरू बताउँछन्।
अनि मुम्बईमा आएर हाम्रो गोजीमा पैसा पनि छ, बाहिर जान दिएन हामीलाई। यतिसम्म कि मुम्बईका त्यहाँ कर्मचारीहरूले सिस्टम नभएको अवस्था भएर पुलिसलाई खबर गर्छु, जेल थुनाउँछु शुद्ध भन्यो।
हामीलाई यहाँ मतलब न खानु छ न पिउनु छ न फोन कन्ट्याक्ट छ। हाम्रो बालबच्चा चाहिँ घरमा मतलब रोया छ, कन्ट्याक्ट छैन।
4 दिन ल्यायो। अहिले आउँदाखेरि चाहिँ मान्छे आयो, सश्रम लगेज छैन हेर्नु।
विमानस्थलमा नेपालीहरूलाई एयरलाइन्सको विरोध गर्न थालेपछि 21 सेप्टेम्बरबाट उनीहरूलाई नेपाल पठाउन त थाल्यो, तर दशैंमा घर परिवारको लागि ल्याएको सामान सबै उतै छुटे। कतिपयलाई त जेट एयरवेजले लगेज ट्याग समेत दिएको छैन।
धेरैले यो
यो क्लेमै छैन।
विषयमा हामीले जेट एयरवेजका नेपालको लागि स्टेसन म्यानेजर कार्तिक नारायणसँग कुरा गर्न खोज्दा उनले क्यामेरामा जवाफ दिन मानेनन्।
Compensation $50, not sufficient.
Sir, please, this is the rule and this is the compensation given as per IATA, please. This is the maximum, sir, please. I understand that this is the maximum, please. You have also help us. We also, I know that that's why we are given $50. That's the one thing we are giving you.
अन्त्यमा पीडितहरूलाई क्षतिपूर्तिको लागि 5000 नेपाली मात्रै दिइयो। जेट एयरवेजको लापरवाहीको कारण दशैं मनाउन नेपाल फर्किएका धेरै नेपालीहरूले यसरी दुःख पाए।
दर्शक महानुभावहरू, किन यस्तो भेदभाव होला? हाम्रो पासपोर्ट देख्ने बित्तिकै, हामीलाई देख्ने बित्तिकै धेरैले महसुस गर्नु भएको छ होला, उत्तिकै पैसा तिर्छौँ, हाम्रा लागि कम मूल्यको टिकट हुँदैन, तर दिने सेवा र गरिने व्यवहारमा किन फरक पर्छ? हामी यस विषयमा अत्यन्त चिन्तित छौँ र यो विषयलाई हामीले धेरै अगाडि उठाउने कोसिस पनि गरिरहेका थियौँ र हामी यससँग सम्बन्धित महानुभावहरूसँग, कन्ट्री म्यानेजरसँग, कन्ट्री हेडसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यस विषयलाई फलोअप गर्नको निमित्त उहाँहरूले यसबारेमा हामीलाई पछि पक्कै पनि जानकारी गराउने जानकारी दिनुभएको छ र हामी यो विषयको पक्कै पनि फलोअप गर्नेछौँ। यो धेरै नेपालीहरूले भोगेको पीडा हो, एउटा घटना मात्र होइन। सधैँ यात्रा गर्दा हामी हेपिन्छौँ, पेलिन्छौँ, व्यवहार राम्रो पाउँदैनौँ। यसलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। विशेष गरेर अमेरिकामा रहेकी एकजना गायिका नीक्की, जसले आफ्नो फेसबुक लाइभ मार्फत आफूलाई कसैले दुर्व्यवहार गरेको भनेर फेसबुकमा आफ्नो भिडियो सार्वजनिक गरे लगत्तै नेपाली समुदाय र संसारभरिका नेपालीहरूबीच एक तरङ्ग पैदा भएको छ। आफ्नो भिडियोमा आयोजक मध्येका एक, जसको नाम उनले सुशिल नेपाल बताएकी छिन्, उनले दुर्व्यवहार गरेको, एउटै मात्र बेड भएको कोठामा एउटा बिचमा सिरानी राखेर यहीँ सुत्न भनेर भनेको, उमेर नपुगेकी उनी 20 वर्ष, अमेरिकी नियमअनुसार 21 वर्ष नपुगी मदिरा पिउन पाइँदैन, बारम्बार मदिरा पिउन जोर जबरजस्ती गरेको र गाइसकेको पैसा लिनको निमित्त पेमेन्टका लागि मेरो कोठामा आउनु भनेको जस्ता आरोप लगाएकी छिन्। हामीले त्यससँग धेरै दर्शकहरूले यस बारेमा यो विषयको कुरा उठाइदिन भनेर दर्शकहरूले अनुरोध गरिसकेपछि आज हामीले दुवैलाई सम्पर्क गरेका छौँ। हामी सबभन्दा पहिला नीक्कीले सार्वजनिक गरेको यो भिडियो तपाईँहरू समक्ष प्रस्तुत गर्छौँ र त्यसपछि आरोपित व्यक्तिसँग पनि कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
दाई मात्रै भएको र रुममा कोही नभएकोले चाहिँ मैले क्वेसन उठाएँ, म कसरी चाहिँ भित्र चाहिँ अब कहाँ सुतौँ भनेर मैले सोद्धाखेरि चाहिँ दाइले चाहिँ मलाई दाइ भित्र चाहिँ रुम कोठा एउटा बेड थियो, बेड बिचमा चाहिँ सिरानी राखेको थियो। दाइले पुरा प्लान गर्नुभएको रहेछ, बिचमा सिरानी राख्नु भएको थियो र मलाई के भन्नुभयो भन्दा, नीक्की तिमी अर्को साइडमा सुत, आखिर 2 घन्टा हो, म अर्को साइडमा सुत्छु भन्नुभयो दाइले मलाई। अब आफै विचार गर्नुहोस् कि दाइले चाहिँ कसै एउटा केटा मान्छे जिन्दगीमा मैले नदेखेको एउटा अर्गनाइजर टिमबाट कसैले त्यस्तो भन्दाखेरि मलाई चाहिँ कस्तो चाहिँ असर पर्यो होला। यो अहिले भन्दाखेरि पनि मलाई चाहिँ I don't know, मलाई कति चाहिँ यसले असर परेको छ अहिले पनि टु इमोसनल होइन। अब त्यहाँबाट चाहिँ म कसरी पार गरेर आएँ भनेर सोच्दाखेरि चाहिँ अहिले पनि मलाई म I'm shaking right now, literally I'm shaking. त्यति चाहिँ मलाई अहिले पनि त्यही एक्ज्याक्ट सोच्दाखेरि चाहिँ मलाई डर लागेर आउँछ होइन। त्यहाँकै एउटा चाहिँ दिदीलाई भेटेर मैले दिदीलाई सबै कुरा सेयर गरेँ। मैले दिदीलाई भने, दिदी मलाई चाहिँ म प्रोग्राम गइसकेपछि चाहिँ बेडको अर्को साइडमा सुत तिमी, म अर्को साइडमा सुत्छु भन्नुभयो दाइले। यस्तो यस्तो भयो, रक्सी खानको लागि मलाई फोर्स गर्नुभयो, रक्सी खाउँ रुममा जाउँ भन्नुभयो भनेर मैले सबै कुरा चाहिँ मैले दिदीलाई भने। दिदीलाई भन्नुको कारण चाहिँ मैले चाहिँ अब केही मलाई चाहिँ इनकेस त्यो राति चाहिँ म माथि केही दुर्घटना भयो, जे पनि हुन सक्थ्यो, रेप हुन सक्थ्यो होला, जे पनि हुन सक्थ्यो, यो भयो भने चाहिँ कम्तीमा मैले एकजनालाई चाहिँ मैले मेरो यस्तो भएको थियो भनेर मैले कसैलाई चाहिँ म भन्छु भनेर चाहिँ मैले त्यो दिदीलाई भने, एउटा सेफमा के भयो भने कमसेकम एकजनालाई थाहा हुन्छ भनेर मैले भने।
आदरणीय दर्शक महानुभावहरू, यो विषयमा अत्यन्त धेरै चर्चा चलिरहेको छ। इन्टरनेटमा भाइरल भएको यो विषयलाई उठाइदिनको निमित्त हाम्रा दर्शकहरूले हामीलाई अनुरोध गरेपछि हामीले आरोप लागेका अमेरिकाको नर्थ क्यारोलाइना निवासी सुशिल नेपाल उहाँको नाम, उहाँसँग सम्पर्क गरेका छौँ र उहाँसँग स्काइप मार्फत जोडिनका लागि हामीले केही बेर अगाडि उहाँलाई अनुरोध गरेका छौँ। जसअनुसार उहाँ हामीसँग यसको जवाब दिनको निमित्त स्काइप मार्फत जोडिने क्रममा हुनुहुन्छ। मलाई विश्वास छ उहाँसँग सम्पर्क गर्ने कोसिस भइरहेको छ र यदि नभएको खण्डमा म उहाँलाई यहीँबाट सम्पर्क गर्ने कोसिस पनि गरिरहेको छु, किनभने यो विषय अत्यन्त संवेदनशील विषयको रूपमा अगाडि आएको छ। म कोसिस गर्नेछु उहाँसँग कुराकानी गर्नको निमित्त। म उहाँलाई स्काइपमा नै स्वागत गर्न खोजिरहेको थिएँ, तर सुशीलजीसँग म टेलिफोनमा नै कुराकानी गर्ने।
रविजी नमस्ते।
सुशीलजी नमस्ते, स्काइप मार्फत तपाईँसँग जोडिन सकिएन, जोडिन सक्नुहुन्छ अहिले भर्खरै?
हेर्नु न, म यहाँ मेरो कम्प्युटरमा हजुरलाई रेडी भएर बसिरहेको थिएँ, इन्टरनेट कनेक्सन नै गएर म फेरि फोनमा ट्राई गर्दैछु।
ठिकै छ, केही छैन, हामी कुरा गर्न सक्छौँ। अहिले तपाईँको र मेरो कुराकानी प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। न्यूज 24 हेर्नुहुने दर्शकहरूले हेरिरहनु भएको छ। र तपाईँले पनि थाहा पाइसक्नु भएको छ, नीक्की कार्कीले तपाईँलाई आरोप लगाउनु भएको छ, एउटा बेड भएको कोठामा एकातिर तपाईँ सुत्नुहोस्, अर्कोतिर म सुत्छु, 2 घन्टाको मात्र कुरा हो भनेर भन्नुभएको छ। त्यसै लगायत तपाईँले बारम्बार ड्रिङ्क गर्नको निमित्त उहाँलाई फोर्स गर्नुभयो, त्यसबाहेक पेमेन्ट लिनको लागि आफ्नो कोठामा बोलाउनु भयो भन्ने एउटा आरोप लगाउनु भएको छ र यो एउटा सेक्सुअल हेरासमेन्ट भएको हो भन्ने कुरा सार्वजनिक गर्नुभएको छ। के हो सत्य तथ्य, के हो? तपाईँले त्यस्तो गर्नुभएको हो होइन, के हो? पहिला आफ्नो तर्फबाट आफ्नो भनाइ राख्नुहोस्, अनि केही प्रश्न म तपाईँलाई सोध्छु।
सर्वप्रथम त धन्यवाद रविजी, तपाईँले रिच आउट गरेर मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, दर्शकहरूको माझमा कुरा पुर्याउन। मैले पनि हिजो त्यो भिडियो देखेँ, अलिकति अब देखेर आफैलाई आश्चर्यजनक लाग्यो। म अब कुनै ब्याड क्यारेक्टर भएको मान्छे पनि होइन। अब कम्युनिटीमा सोसल वर्क गरेर विदाउट एनी मोटिभ हामी धेरैजना सोसल वर्क गर्छौँ है।
हजुर
हामी काउन्टलेस आवर्सहरू लगाएर कन्भेन्सनहरू गर्ने, मिटिङहरू गर्ने, केही परेकोमा नेपालमा सहयोग गर्ने, हाम्रो त्यही नै इन्टेन्सन हुन्छ।
हजुर,
कहिलेकाहीँ काम गर्दाखेरि चुक हुन्छ, यता हुन्छ, सोचिँदैन सबै कुराहरू, त्यो आफ्नो ठाउँमा छ। मैले अब नीक्की बहिनीलाई एउटा हाम्रो कन्भेन्सनमा युथ इम्पावरमेन्ट भनेर हाम्रो कन्भेन्सन कोर कमिटीले युथ इम्पावरमेन्ट, युथलाई हामीले अपर्च्युनिटी दिनुपर्छ भनेर यो हामीले निकीलाई ल्याउनु भनेको हामीलाई ठुलो अपर्च्युनिटी भनेर
यसो गर्छु सुशीलजी, हामी एकदम यो प्रोग्रामको नेचर यसले गर्दा हामी पृष्ठभूमि भूमिका भन्दा पनि let's go straight forward to the topic. बिहान 5 बजे क्यालिफोर्नियाबाट आएकी निकीलाई तपाईँले एउटा मात्र बेडरुम भएको रुममा, जहाँ एउटा साइडमा तपाईँ सुत्ने र अर्को साइडमा उहाँ सुत्ने, त्यो अफर गर्नुभएको हो, yes or no?
त्यो अफर गरेको होइन। निकीलाई क्यालिफोर्नियाबाट आउनुभन्दा पहिले नै हाम्रो फ्लाइटहरू एरेन्ज गरेपछि उहाँलाई मैले फोनमा प्रत्यक्ष कुरा गरेर यस्तो सिचुएसन हुन्छ बहिनी, तिमी बिहानै आउने हो, you will need to rest for few hours in my room भनेर भन्दा उहाँले त्यति बेला कुनै पनि त्यस्तो अनकम्फर्टेबलनेस नदेखाएको हुनाले हामी अगाडि बढेको।
So you stay in the same room, जुन रुममा नीक्की बस्नुभयो त्यही रुममा तपाईँ पनि बस्नुभयो,
र उहाँलाई मैले सँगै सुत्नु भनेर भनेको छैन। Yes, we stayed in the same room, but we slept in different places.
but there was one bed in one room.
There were beds and multiple places to sleep. There were couch, fold out couch, अरू अरू ठाउँहरू थियो रविजी।
अनि त्यो एउटै रुम किन थियो? एकजना केटी मान्छेलाई त्यो रुममै तपाईँ अन्त जान सक्नुहुन्थ्यो, तपाईँ त्यही बस्ने मान्छे सक्नुहुन्थ्यो। सेम रुममा एउटा युवतीसँग त्यही रुम तपाईँले सेयर गर्नुपर्ने के बाध्यता आइलाग्यो तपाईँलाई?
बाध्यता केही पनि थिएन रविजी। यो ब्याड इन्टेन्सनले गरेर केही काम गर्न खोजेको भए सोचेर यस्तो गरिन्थ्यो होइन।
हजुर,
मैले सिम्पली फ्यु आवर्स, रातिको पनि समय थिएन, बिहानको समयमा चेक इन गर्नुभन्दा पहिला फ्यु आवर्स रेस्टिङ प्लेस मात्रै भनेर एउटा गुड फेथ एफोर्ट गरेको हो अर्गनाइजिङ टिमको तर्फबाट।
तर कसरी एकजना एउटी युवती तपाईँ एउटा म्यान, एउटा लोग्ने मान्छेसँग एक मिनट पनि एउटा बन्द कोठाभित्र एउटा मात्र बेड भएको रुममा किन स्पेन्ड गर्छिन् सुशीलजी? Why, what is the reason? कसले स्पेन्ड गर्छ?
That's the same question I been asking. मैले त्यो अफर गरेर एउटा गुड फेथमा रेस्टिङ प्लेसको लागि अफर गरेको। नीक्की बहिनीले त्यति बेला "I don't feel comfortable" भनेर भनेको भए she didn't have to go. उहाँलाई हामीले फोर्स गरेर राखेको होइन, मैले पनि फोर्स गरेको होइन।
तर यो क्वेसन नै आफैमा रङ छ नि, होइन र?
अनि उहाँ अनकम्फर्टेबल भएको
एक्चुअली सोची हेर्नुहोस् त, आफैमा क्वेसन इटसेल्फ आफैमा एउटा आश्चर्यजनक छ नि सुशीलजी।
रविजी, अब अहिले हेर्दाखेरि त्यसरी अब एउटा नराम्रो इन्टेन्सन देखियो, त्यो लुगा कुरालाई अब गर्दाखेरि त्यो देखिएको मात्रै हो। त्यसमा कस्तो भयो भने बहिनीलाई एकचोटि भनेर उसले अनकम्फर्टेबलनेस नदेखाएर ओके भनिसकेपछि मैले पनि त कुरा आफ्नो ब्याड इन्टेन्सन।
ओके, ठिक छ, त्यहाँसम्म तपाईँको ब्याड इन्टेन्सन उहाँले, त्यहाँसम्म तपाईँको लाई को ब्याड इन्टेन्सन उहाँले मान्नु भएन, फाइन।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्दा गर्दै टेलिफोन सम्पर्क विच्छेद भयो जस्तो लागिरहेको छ मलाई। सकेसम्म सुशीलजी सुनिरहनु भएको छ मलाई?
हजुर, सुनिरहेको छु, यो कनेक्सन इन एन्ड आउट भइरहेछ।
सुनिरहनु भएको छ? अब सुन्नुहोस् ल, त्यहाँसम्म तपाईँको ब्याड इन्टेन्सन देखिएन अरे, तर त्यसपछि फेरि तपाईँले बारम्बार उहाँलाई ड्रिङ्क गर्न अफर गर्नुभयो अनि उसको पेमेन्टको लागि फेरि तपाईँले आफ्नो कोठामा आएर पेमेन्ट लिनुहोस् भनेर भन्नुभयो अरे, अनि त्यसपछि मात्र पो तपाईँसँग उनले ब्याड इन्टेन्सन रहेछ भन्ने कुराको डिसिजन गरे नि। त्यतिखेरसम्मको तपाईँको इन्टेन्सन सायद ठिकै लाग्यो होला, मेबी एउटा डाउट, बेनिफिट अफ डाउट तपाईँलाई दिइनु होला। त्यो चाहिँ किन गर्नुभएको अथवा गर्नुभएको हो कि होइन?
त्यो गरेको छैन। ड्रिङ्कको कुरा टोटली फल्स हो रविजी, त्यो गरेको छैन। ऊ अन्डर एज भन्ने मलाई पनि थाहा छ। मैले उसलाई अफर गरेको भन्ने कुरा मैले त्यो भिडियोमा पनि देखेँ। उसले पहिला हामीलाई पठाएको स्टेटमेन्ट, एलिगेसन स्टेटमेन्टमा त्यो कुरा पनि थिएन।
हजुर
पछि त्यो कहाँबाट आयो त्यो थाहा छैन है।
हजुर
But that is totally false. अनि अर्को चेकको कुरामा रविजी के भयो भने हाम्रो कन्सर्ट 2:30 बजे रातिसम्म चलिरहेको थियो।
हजुर
म 3 दिनदेखि अर्गनाइजेसन कमिटीको भए भागदौडमा दौडिरहेको थिएँ। उसको बिहानको फ्लाइट भएको हुनाले मैले पहिले नै हाम्रो ट्रेजररसँग चेक काट्न लगाएर मैले सेफली राखिरहेको थिएँ।
हजुर।
2:30 बजे प्रोग्राम सकिएर म माथि जाँदै थिएँ, बहिनी लबीमा बसिरहेको थिएँ। मैले तिमी कति बेला सुत्न जाने अथवा कति भनेर सोद्धाखेरि म एकछिन ह्याङआउट गर्छु भने मैले ओके that's fine, म एकदम थाकेको छु, म माथि गएर रेस्ट गर्छु, तिमीलाई चेक लिन आयो, just knock my door, I will give it to you भनेर मैले सिम्पली एकदम क्याजुअल वेमा भनेको हो। त्यसमा ब्याड इन्टेन्सन केही पनि छैन। उनी आइन्, चेक लिएर गइन् अनि and I went back to bed. त्यसमा अब
तीनवटा आरोप सुशीलजी। फर्स्ट थिङ तपाईँले भन्नुभयो त्यस एउटा रुममा केटी मान्छे एक्लै तपाईँले भन्नुभयो त्यसमा मेरो ब्याड इन्टेन्सन थिएन भन्नुभयो। त्यसपछि ड्रिङ्कको मैले भनेकै थिएन तपाईँले भन्नुभयो र चेकमा मेरो कुनै ब्याड इन्टेन्सन थिएन भनेर भन्नुभयो। यद्यपि केही मानिसहरूले चेक तपाईँसँग होइन, उहाँलाई दिनुपर्ने क्यास अर्कै जो अर्गनाइजिङ कमिटीको अर्को मान्छेसँग भएको तथ्यहरू पनि बताइरहेका छन्। एनिवेज, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हामी एकतर्फी रूपमा आएको हुनाले तपाईँको पनि धारणा राख्नको लागि यो एउटा विषयको उठान मात्र हामीले गरेका हौँ। न्याय सम्मत तरिकाले आफ्ना तर्कहरू राख्ने, आफ्नो कुराहरू राख्ने अवसर तपाईँलाई पनि मिल्नेछ, निकीलाई पनि मिल्नेछ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ। र टाइम एन्ड इन्फर्मेसनको लागि म सुशीलजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विषयमा हामी आवश्यक परेमा फर्दर फलोअप गर्नेछौँ। Thank you so much for your time.
Raviji, म जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, छोटो 2 सेकेन्ड छ भने।
हजुर हजुर भन्नुहोस्।
अब यो एलिगेसनहरू सबै आयो। अब एलिगेसन त अफकोर्स मिसकम्युनिकेसन, मिसअन्डरस्ट्यान्डिङले गर्दा आउँछ होइन।
हजुर
अब त्यो दिन पनि हाम्रो अर्गनाइजेसनले एलिगेसन आइसकेपछि ल इन्फोर्समेन्ट पुलिस नै बोलाएर पुलिसले इन्भेस्टिगेट गरेर कुनै रङ डुइङ नपाएर यसलाई डिसमिस गरेको केस यो अगाडि यसरी अहिले सोसल मिडियामा बढिरहेको छ। सो there was तपाईँको अब कति थाहा छ कि छैन, इन्भेस्टिगेसन भएर अगाडि त्यो दिन नै क्लोज भइसकेको केस हो, यसमा केस नै भएन।
होइन, तर प्रहरीले लोकल्ली तपाईँहरूले ह्यान्डल गर्नु होला भन्नुभयो। आजको मितिसम्म तपाईँले बोल्नु पनि भएन, तपाईँको अर्गनाइजेसनले पनि अफिसियल स्टेटमेन्ट केही पनि दिएको छैन, 3 हप्ताभन्दा बढी भइसक्यो, त्यस कारणले हो। एनिवेज, हामी यस विषयमा फलोअप गरौँला। सुशीलजी, thank you for your time.
त्यसमा स्टेटमेन्टहरू हाम्रो अर्गनाइजेसनको तर्फबाट गएको छ उता निकीलाई, उहाँको फ्यामिलीलाई।
हस् हुन्छ सुशीलजी, हामी यसलाई फलोअप गर्नेछौँ। Thank you very much. अहिलेको लागि तपाईँसँग बिदा माग्दछु। धन्यवाद।
Thank you Raviji for your time.
Thank you, thank you.
Thank you.
दर्शक महानुभावहरू, हामीलाई धेरै दर्शकहरूले चासोको रूपमा राख्नु भएको यो विषयलाई आजको कार्यक्रममा हामीले स्थान दिएका छौँ र अब आजको अन्य विषयमा जानुभन्दा अगाडि यतिखेर एउटा ब्रेकको बेला भएको छ। यसपछि हामी काठमाडौँमा धेरै ठाउँमा नउठेका फोहोरहरूको विषयमा कुराकानी गर्नेछौँ र समयले साथ दिएमा अन्य विविध विषयहरू रहेका छन्। कहीँ नजानुहोला, न्यूज24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्यूज24 टेलिभिजनको स्टुडियोबाट लाइभ हामी प्रस्तुत गरिरहेका छौँ यो कार्यक्रम। अब आजको अर्को विषय, स्थानीय निकायको निर्वाचनका दौरानमा उम्मेद्वारहरूले गरेका बाचा तिनले भुले पनि जनताले भुलेका छैनन्। Smart city, metro, mono rail चलाउने ठूला ठूला प्रतिबद्धताहरू सुनाएर चुनाव जितेकाहरू अचेल चोकको फोहोर उठाउन पनि नसक्ने भएका छन्। तर यसको दोष हामी प्राय सरकारलाई दिन्छौँ, सिधै मन्त्री प्रधानमन्त्रीलाई दिन्छौँ, फोहोर नागेर हिँड्छौँ, नाक थुनेर हिँड्छौँ, किनभने हामीलाई आफ्नो कम्पाउन्डभित्र मात्रै राम्रो भए पुग्छ। व्यस्त यति छौँ कि कुनै दिन आफ्नो जनप्रतिनिधिलाई फोहोर उठाउन किन पहल नगरेको भनेर सोध्न समेत गएका छैनौँ।
आज हामी तपाईहरूलाई देखाउँदैछौँ आफ्नो भोटको सदुपयोग कसरी गर्ने भन्ने कुरा। हाम्रो कार्यालय वरपर जम्मा भएको फोहोर पनि हिजो रातिसम्म उठेको थिएन, तर अलि परको बाटोमा भएको फोहोर जस्ताको त्यस्तै छ। पहिले हामी यो रिपोर्ट देखाउँछौँ र त्यसपछि देखाउँछौँ भोटको सदुपयोग कसरी गर्ने, आफ्नो टोल छिमेकको फोहोर उठाउन कसरी प्रश्न सोध्नुपर्छ वा जवाफ माग्नुपर्छ, त्यो यो रिपोर्ट पछि देखाउनेछौँ। हेर्नुहोस् यो रिपोर्ट।
यी फोहोरका डङ्गुरहरू हेर्नुहोस्। यिनले प्रत्येक दिन महानगरवासीलाई नाक थुन्न बाध्य पारिरहेका छन् भने नवनिर्वाचित जनप्रतिनिधिलाई गिज्याइरहेका छन्। भन्ने बेलामा स्मार्ट सिटीका भाषण गरिए पनि व्यवहारमा भने फोहोर उठाउने व्यवस्था समेत मिलाउन सकेका छैनन् जनप्रतिनिधिले। यो राष्ट्रपति कार्यालय नजिकै नेपालका सर्वाधिक भिआइपी र भिभिआइपी हिँड्ने बाटोमा राखिएको फोहोरको थुप्रो हो। कूटनीतिक नियोगका प्रमुखदेखि मन्त्री, प्रधानमन्त्री र राष्ट्रपति यही सडकबाट हिँड्छन्। यो हेर्नुहोस्, एकजना मन्त्रीको गाडी झन्डा हल्लाउँदै र फोहोर छल्दै हिँडेको दृश्य। यी ठाउँहरूमा सर्वसाधारण यसरी फोहोर फालिरहेका थिए। हाम्रो क्यामेरा देखेपछि उनले फोहोर टिपे र गाडी भित्रै हालेर फिर्ता लगे।
यहीँ गर्ने हो, म टिपेर लान्छु। म घरबाट ल्याउनु हो कि यो गाडीमा छोडेको त्यही हो।
सहरको फोहोर व्यवस्थापन गर्न सर्वसाधारण नागरिकको पनि त्यत्तिकै जिम्मेवारी छ। फोहोरलाई जथाभावी फाल्नुको सट्टा नवनिर्वाचित जनप्रतिनिधिहरूले फोहोर उठाउने गाडीमा मात्र फोहोर फाल्न सर्वसाधारणलाई सिकाए सडकमा जथाभावी मुख थुनेर हिँड्नुपर्ने बाध्यता हट्थ्यो कि? फोहोर व्यवस्थापन र सडकमा भएका खाल्डा मात्रै पनि पुर्ने हो भने सहरलाई स्मार्ट सिटी बनाउँछौँ भनिरहनु पर्ने थिएन।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ वडा नम्बर 27 वडा नम्बर 28 का वडा अध्यक्षज्यू अहिले चिनिया बज्राचार्यजी अहिले हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। हामीले देखाएको भिजुअलहरू धेरै उहाँको वडासँग सम्बन्धित छ। वडा अध्यक्षज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते नमस्ते।
यस्तो डुङडुङती फोहोर गनाएको छ, अस्ति भर्खर चुनाव उठ्दाखेरि यो गरिदिन्छु र ऊ गरिदिन्छु, यस्तो बनाइदिन्छु र उस्तो बनाइदिन्छु भन्नुभएको थियो, आखिर नाक थुनेर हिँड्नुपर्ने बनाइदिनु भयो।
हजुर,
एउटा जाबो फोहोर त उठाउन सक्ने क्षमता छ छैन तपाईँहरूसँग भने तपाईँहरूले यो मुलुकको, यो टोलको, यो ठाउँको विकास गर्नुहुन्छ भनेर विश्वास गर्नु भने त बेकारै होइन र?
होइन त्यस्तो होइन, हामी त हरदम तयार नै छ कि यो काठमाडौँलाई फोहोरमुक्त बनाऊ भनेर होइन।
कसरी? हजुर
त्यो गर्नलाई पनि अब जनताले धेरै सहयोग चाहिन्छ होइन।
हजुर,
हामी एक्लै गर्न सक्छ भन्ने हामी भन्न सक्दैनौँ, अहिले त्यसमा विश्वास गर्दैनौँ।
के गर्नु पर्यो जनताले?
जनताले भने नि अब यो हडतालले फोहोर थुपार्नु भनेको हामी मात्रै होइन, जनताले यसमा केही हद त जनताको पनि त दायित्व छ। हामी जनतालाई के भन्छ भने त्यही कारण त्यो हडताल गर्दाखेरि कम मात्रै फोहोर पार्ने यताबाट नफाल्नु भनेर हामी आह्वान गर्छौँ, प्रशासन देखाउने गर्छौँ। त्यो जनताले त्यसमै व्यवस्था गरी छन् जति बिक्री त्योभन्दा डबल फाल्नु ल्याउँछ तपाईँ हेर्नुहोस्।
वडा अध्यक्षज्यू, एउटा कुरा तपाईँ व्यवस्थित गर्ने ठाउँ, कन्टेनरहरू, स्पेसहरू कहाँ राख्ने भन्ने कुरा तपाईँले जानकारी दिन सक्नुहुन्छ, मानिसहरूलाई थाहा हुन सक्छ। अनि तपाईँहरूले समयमा त्यसलाई नउठाइदिएपछि फोहोरको डङ्गुर त्यही हुन्छ, जनताहरूलाई फोहोर फाल्ने ठाउँ त्यही हो भन्ने थाहा हुन्छ। यो जनतालाई दोष लगाएर उम्किने काम नगर्नुहोस् न। जनताले त तपाईँलाई भनिसके, तपाईँले भनेको के नमान्ने जनताले?
पछि छैन, हामी हेर्नुहोस्, मेरो तपाईँलाई 28 27
28 भने मैले पछि, हजुर 28 मैले करेक्सन गरेँ हजुर।
कोही सिटमा पर्दाखेरि मेरो समस्या भनेको कोही सिटमा पर्दाखेरि दम गर्ने ठाउँ नै पाएन म होइन। तर कहीँ त
अनि डम्प हुने ठाउँ कसले खोज्ने, कसले खोजिदिने? जनताले खोजिदिने कि तपाईँहरू बस्ने कि तपाईँले आफ्नो मेयरलाई लौ न बेइज्जत भयो, घर अगाडिको फोहोर पनि उठाउन सकिएन, कत्रो ठुलो कुरा गरेका छौँ, लाज भयो भन्नु सक्नु भएन?
हामीलाई नै हो, ठाउँ पनि खोल्नुलाई
ठाउँ कसले दिने भने? ठाउँ जनताले दिने कि तपाईँले दिने? तपाईँहरूलाई चुनावमा भोट दिएर पठाएको चाहिँ के कारण त?
होइन, त्यही त ठाउँ चाहियो नि, ठाउँ चाहियो। तपाईँको घरमा त गर्न सकिँदैन, कसैको जनताको घरमा त गर्न सकिँदैन, त्यो पनि बुझ्नु पऱ्यो नि।
त्यसो हो भने सर, त्यसो हो तपाईँले, त्यसो भए तपाईँहरूबाट फोहोरको व्यवस्थापन हुन सक्दैन होइन त? त्यसो भए
त्यहाँ खालि यसै गरेर ठाउँ पनि समस्या हुन्थ्यो भने म कोर्सको हो, म कोर्सको हो भने मलाई ठाउँ पाएर जस्तै त्यहाँबाट ठाउँ चाहियो, कतै कतै पनि ठाउँ चाहियो। हाम्रो
बुझिएको छैन, तर हामी चाहिँ यति भन्न चाहन्छौँ कि फोहोर फाल्ने ठाउँको व्यवस्थापन कसरी गर्ने, कहाँ कहाँ फोहोर फाल्ने डम्पिङ साइटहरू कहाँ कहाँ छन्, छैनन् भने कसरी खोज्ने, त्यो सबै चिज गर्नका लागि भनेर नै हामी सर्वसाधारण जनताले तपाईँले गर्छु म देखाउँछु भन्नुभएको कारणले भोट तपाईँहरूलाई खसालिदिएको हौँ। त्यसपछि गर्ने काम तपाईँको। यदि सक्नुहुन्न, तपाईँ मार्फत सबैजना जनप्रतिनिधिलाई म भन्न चाहन्छु, सक्नुहुन्न भने सक्नेलाई छोडिदिनु पर्थ्यो नि। अब अझै पनि समय छ, सक्नेले गर्छ।
त्यसै आउनु सकिन्छ, त्यसै आउनु सकिन्छ, जनप्रतिनिधि त्यसै आउनु सकिन्छ,
हजुर, सकिँदैन भनेर अब के तपाईँहरूले केही पनि गर्न सक्नु भएन भने अब 5 वर्ष तपाईँहरूलाई झेलेरै बाँच्ने, हामी नाक थुनेरै हिँड्ने, नागेरै हिँड्ने वडा अध्यक्षज्यू।
त्यसै छोड्ने भने तपाईँले पनि भन्नुहुन्छ जनप्रतिनिधि भएर जनताको चुनाव जितेकाहरू नसके छोड्नु पर्ने हामी आउँछ।
ठिक छ, यसो गरौँ त। अब यो त जुन तपाईँको वडा वरिपरि त्यत्रो दिनदेखि डङ्गुर भएको यो भिडियो जुन देखाइरहेको छु जमल वरिपरि तपाईँकै वडाभित्रको हो, यसलाई उठाउन सक्नुहुन्छ त? अब भोलि बिहानै उठाउ।
आज के
हजुर, यसको
एक एक हप्ता हप्तासम्म खालि दिनु सकिनु हुने तपाईँले बाटो गरेर किनभने हाम्रो स्रोत साधन हेर्नु हामी त्यही अनुसार गर्ने हो, हामी त्यही दिनु सकिँदैन। अब
तपाईँको र मेरो कुराको तारतम्य मिलेन। स्रोत र साधन छैन भने त तपाईँहरूले बाचा गर्दा नै सोच्नु पर्थ्यो नि, म यो गर्न सक्दिनँ त्यो गर्न सक्दिनँ भन्नुहुन्थ्यो। स्रोत र साधन त जुटाउने हो नि, के छ? बजेट छैन, बजेट छैन।
सक्छु भनेर
ठिक छ, एउटा यसो अन्त्यमा यही मात्र भन्न चाहन्छु कि हजुर, यही मात्र भन्न चाहन्छौँ कि हामी जनतालाई चाहिँ कस्तो परेको छ भने एउटा फोहोर पनि उठाउन नसक्नेले के गर्ला भन्ने चाहिँ परेको छ, त्यो सत्य हो। तपाईँलाई यो प्रश्न सुन्दा तपाईँलाई रिस उठ्छ होला, यति धेरै अझ बढी रिस उठ्नुपर्छ तपाईँहरूलाई। र त्यो रिस, सर एक सेकेन्ड, त्यो रिस, त्यो हामी अहिले यो मेरो प्रश्नले तपाईँलाई उठेको रिसलाई तपाईँले सत्कर्म गरेर एकदम राम्रोसँग आफ्नो वडालाई विकसित गरेर अथवा राम्रो काम गरेर प्रमाणित गरिदिनुहोस्।
किनभने हामी
हस्,
भनेर तर कसैले यसले छेक्छ भने त्यो छेक्नु नै 5 बजी टाइम चाहियो।
ठिक छ, कति समय लाग्छ गर्नुहोस्, तर हामी कति समय लाग्छ गर्नुहोस्, तर सर्वसाधारण जनताहरू भने युगौँदेखि सदियौँदेखि नाक थुनेर हिँड्न विवश छन्, अझै पनि नाक थुनिरहेका छन् र सधैँ नाक थुनेर हिँड्न चाहिँ हामी चाहँदैनौँ है। यति मात्र भन्न चाहन्छु सर, तपाईँसँग अहिले बिदा चाहन्छु र यस हस् यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म फेरि फलोअप गर्नेछु। आदरणीय दर्शक महानुभावहरू, यही हो, यसै गरी आफ्ना जनप्रतिनिधिलाई प्रश्न सोध्न समय निकाल्नुहोस्। थाहा छ तपाईँहरू बहुत व्यस्त हुनुहुन्छ, तर 1 घन्टा महिनामा निकालेर यसै गरी सोध्नुहोस्, किन, वाइ, किन भएन, के कारणले भएन। तपाईँ सोध्नुहुन्न भने कसैले पनि गर्दैन यहाँ, र तपाईँका लागि तपाईँको टोल अर्काले बनाइदिने पनि होइन। आफ्नो घर आफ्नो कोठा चिटिक्क परेको छ, सफा छ भन्दैमा बाहिर निस्किने बित्तिकै नाक थुनेर हिँडिरहनु भएको छ र कम्प्लेन गरेर फोटो मात्र खिचेर फेसबुकमा हालेर नबस्दिनु होला। आफ्नो जनप्रतिनिधिलाई सोध्नुहोस् वाइ किन गर्नु भएन। हामी यही दर्शकहरूलाई देखाउन चाहन्थ्यौँ। एउटा हामी नजिकैको भएको घटना भएको हुनाले हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। आफ्नो वडा आफ्नो टोल अगाडि भएको यस्ता घटनाहरूमा तपाईँले पनि यसरी नै सोध्नुहोस्, विश्वास गर्न चाहन्छु पक्कै पनि सफा हुनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु।
सेनाका भवनहरू बनाएर वर्षौंदेखि पैसा नपाएका व्यक्तिहरूको विषय हामीले रिपोर्टिङ गरेपछि नगरकोटको काम गरेका दुर्गा तण्डुकारले 71 लाख रुपियाँ पाएको देखायौं। तर दुर्गा तण्डुकार, रमेश श्रेष्ठ र माधव खतिवड़ाले छाउनीमा गरेको कामको अझै पैसा पाएका छैनन्। सबै प्रमाण उनीहरूका पक्षमा छन्। तीन जनाकै गरी करिब 60 लाख रुपियाँ हुन जान्छ। यस विषयमा नेपाली सेनाले पनि छानबिन गरिरहेको छ, तर छानबिनका नाममा पीडितहरूमाथि अन्याय नहोस् भनी हामी यो फलोअप निरन्तर गरिरहेका छौँ। तपाईँहरू पनि ध्यान दिएर हेर्नुहोला यो रिपोर्ट, र यो रिपोर्टले स्पष्ट हामीले भनिरहेको यो विषयलाई बुझाउनेछ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेपाली सेनाका भवनहरू बनाएर पैसा नपाएका कुपण्डलका दुर्गा तण्डुकारले नगरकोटमा गरेको कामको 71 लाख रुपियाँ पाएका छन्। 5 लाख सुरुमा पाएका उनले बीचमा 43 लाख पाएपछि बाँकी 21 लाख ठेकेदार सुजन राईको हातबाट पाए। अझै पनि तण्डुकारले छाउनीमा गरेको कामको 17,12,000 रुपियाँ अझै पाएका छैनन्। तण्डुकारसँग छाउनीमा काम गरेका अर्का रमेश श्रेष्ठ र माधव खतिवड़ाले पनि काम गरेको रकम पाएका छैनन्। हामीले यस विषयमा नेपाली सेनाका जर्नेल एवं प्रवक्ता झङ्कर कडायतसँग कुरा गरेका थियौँ। उनले छाउनीको काम गर्ने असली ठेकेदार हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपाने भएको र उनले नै भुक्तान दिनुपर्ने बताए। यो सुन्नुहोस्।
अर्को व्यक्ति जुन तपाईँले अघि देखाउनु भएको थियो रमेश श्रेष्ठ, माधव खतिवडा, उहाँहरूको पनि ठेकेदार मलाई लाग्छ अर्को छ, उहाँलाई थाहा छ।
हजुर
तपाईँलाई अहिलेसम्मको अनुसन्धान तपाईँले पनि बुझिसक्नुभयो होला, उहाँको पनि मूल ठेकेदार भनेको शालिग्राम नेउपाने Hanuman कन्स्ट्रक्सनको है।
ठिक छ, that is fine. हजुर हजुर।
त्यसैले यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ अब जो मूल ठेकेदार हो उहाँहरूले भुक्तानी दियो होला, अर्को ठेकेदारले उहाँलाई दियो कि दिएन।
यस विषयमा सत्य तथ्य बुझ्न हामीले हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेलाई सम्पर्क गरेका थियौँ। उनले स्पष्ट शब्दमा आफू ठेकेदार नभई दुर्गा तण्डुकार, रमेश श्रेष्ठ र माधव खतिवड़ा नै असली ठेकेदार भएको स्पष्ट पारे।
आर्मीले जुन जर्नेलले हनुमान कन्स्ट्रक्सन काम गरे भने त्यो हनुमान कन्स्ट्रक्सनलाई भुक्तानी दिएको आधार के हो भनेर हजुरले माग्नुपर्छ नि त। मलाई चेक पेमेन्ट गरेर हुन हेर्नु पर्यो नि त होइन। किन उनीहरूले काम गरे भने उनीहरूले पैसा पाउनु पर्ने हो, आर्मीले दिनुपर्ने कुरा हो, आर्मीले दिन्छ। नजर पाउँछ, 43 लाख रुपियाँ दियो भनेर त तपाईँहरूले चाहिँ न्युजबाट मैले थाहा पाइरहेको छु। अब यो त मसित लिनु पनि छैन, दिनु पनि छैन।
यति मात्र होइन, हामीले पीडितहरूलाई तत्कालीन समयमा काम गराउने नेपाली सेनाका कर्नेल गोपाल भण्डारीलाई सम्पर्क गर्न लगायौं। कर्नेल भण्डारीले उनीहरूको पैसा आफूले नभई तत्कालीन जर्नेल एवं विकास निर्माण महानिर्देशनालयका प्रमुख नरेश बस्नेतले सबै रकम हिनामिना गरेको आरोप लगाए।
यो त धेरै पहिला 15-20 वर्ष अगाडि, 15 वर्ष अगाडि, 15-20 वर्ष अगाडि पैसा दिएर त्यो पठाएको पैसा सबै पैसा आफू खाने बिक्रीमा सबै खाइदिने र अरूलाई काम गर्नु लगाइदिने, पैसा नदिने।
यसबाट प्रश्न हुन्छ, तत्कालीन समयमा विकास निर्माण निर्देशनालयमा कार्यरत नरेश बस्नेत र केही अन्य व्यक्तिहरूले सेनाबाट पास भएको रकम हिनामिना गरेका हुन्। सबै प्रमाणहरू पीडितहरूका पक्षमा छन्। उनीहरूले आफूले गरेको कामको रकम पाउनै पर्छ।
आदरणीय दर्शक महानुभावहरू, यिनी रिपोर्टहरूको साथमा अन्य विषयहरूलाई थाती राख्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। विभिन्न माध्यमबाट हामीलाई आफ्नो प्रश्न जिज्ञासाहरू पठाउन नबिर्सनुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।